नमस्कार, म शिक्षक सङ्घ जिल्ला कार्य समिति रुकुम पश्चिमको अध्यक्ष डम्बरबहादुर खड्का। अहिले हामी नेपाल सरकारले शिक्षक महासङ्घसँग विगत 2080 असोज 3 गतेदेखि 12 गतेसम्म भएको आन्दोलनमा गरेका हाम्रा सहमतिहरूलाई सहमतिको नाममा मात्रै राखेर कार्यान्वयन नगरेको पीडालाई उजागर गर्न यो मानव सागर काठमाडौँको माइतीघर मण्डलादेखि बानेश्वरसम्म उपस्थित भइराखेका छौँ। राज्य देशको विकासको मेरुदण्डमा रहेको शिक्षालाई ओझेलमा पारेर सामुदायिक शिक्षाबाट भाग्न खोजिराखेको छ। यसरी भागेर सरकारले उन्मुक्ति पाउने स्थिति छैन। जतिन्जेलसम्म यो नेपाल सरकारले हामीसँग शिक्षक महासङ्घसँग गरेका अग्रगामी विद्यालय सुधारको शिक्षा ऐन जारी गर्दैन, त्यसलेसम्म यो मानव सागर यहीँ बस्ने बन्दोबस्त मिलाएर राजधानीमा उपस्थित भइराखेको छ। सरकारले बेलैमा सोचेर हिउँदे अधिवेशनबाट यो बौद्धिक जगत 4 लाखको मागलाई सुनाइ गरेको भए बौद्धिक वर्ग दलहरूको पक्षमा वकालत गर्ने स्थितिलाई समेत नजरअन्दाज गरेको अवस्था छ। अझै पनि अध्यादेश मार्फत शिक्षा ऐन अग्रगामी विद्यालय सुधारको शिक्षक, विद्यार्थी, अभिभावक र राष्ट्रलाई नै एउटा सही दिशा दिने यो जुन शिक्षा विधेयकको माग हामीले गरिराखेका छौँ, हामीलाई शासन गर्नका लागि ऐन ल्या भनेर सरकारसँग हामीले गरिराखेका छौँ, यो विडम्बना हो। त्यसैले मास्टर भनेर हेप्ने र गुरुको सम्मान जतिसम्म जहिलेसम्म राज्यले गर्दैन त्यहिलेसम्म यो देशको शिक्षाको अवस्था दुराशय अवस्थामा जान्छ र सरकार दिनानुदिन बदनामित हुँदै जाने स्थिति छ। यसलाई मध्यनजर गरेर सरकारले बेलैमा यो अग्रगामी शिक्षा विधेयक मार्फत यो समितिमा रहेको विधेयकलाई टेबल गरेर शिक्षकका मागहरूलाई पुरा गराउनका निमित्त लागोस् भन्ने कामना अधिराज्यभरिका 4 लाख शिक्षकहरूका तर्फबाट सरकारलाई जोरदार माग गर्दछु। यदि यो कुरालाई सुनाइ भएन भने शिक्षकहरू जस्तोसुकै कडा आन्दोलन गर्न तयार छन् र यसको सम्पूर्ण जवाबदेहिता सरकार हुने बेहोरा समेत यहाँ जानकारी गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।